हेलो, नमस्ते सबैजनालाई। आज चाहिँ मैले च्याप्टर 37 को 정보 तयार पारेको छु। हेरेर साथ सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। र हाम्रो 37 च्याप्टरको 정보 रहेको छ, टाइटल चाहिँ 한국의 가전제품 भन्ने छ, कोरियाको इलेक्ट्रोनिक सामान। 한국의 가전제품 भन्ने छ, कोरियाको घरायसी इलेक्ट्रोनिक सामान भन्नु पर्यो, कोरियाको घरायसी इलेक्ट्रोनिक सामान भन्ने रहेको छ। 한국의 가전제품은 최신 기능과 세련된 디자인을 바탕으로 세계인들의 사랑을 받고 있습니다 भनेको छ। 한국의 कोरियाको 가전제품 भनेको घरायसी इलेक्ट्रोनिक सामान चाहिँ, कोरियाको घरायसी इलेक्ट्रोनिक सामान चाहिँ 최신 भनेको नयाँ, खिनुङ भनेको प्रविधि भन्नुभयो, प्रविधि अथवा फङ्सन भन्नुभयो, फङ्सन हैन, नयाँ फङ्सन अथवा नयाँ प्रविधि अथवा नयाँ सुविधा भन्नुभयो, नयाँ प्रविधि भन्दा पनि भयो, नयाँ प्रविधि भन्दा पनि भयो, फङ्सन भन्दा पनि भयो है। कोरियाको घरायसी इलेक्ट्रोनिक सामान चाहिँ नयाँ प्रविधि अथवा नयाँ फङ्सन र सेरेन्थोइन भनेको आकर्षित, यो सेरेन्थोइदा भनेको आकर्षित है, आकर्षक, आकर्षित भएको डिजाइन भन्छ, आकर्षित डिजाइन डिजाइन भन्छ, डिजाइनको फाताङुरो भनेको पृष्ठभूमि, फाताङ भनेको पृष्ठभूमि, पृष्ठभूमिको रूपमा सेगेन्दुरे भन्छ, विश्वव्यापी रूपमा चाहिँ साराङुल फातको स्मिता माया पाइरहेछ भन्छ। भनेको यहाँसम्म हेर्नुहोस्, कोरियाको घरायसी इलेक्ट्रोनिक सामान चाहिँ नयाँ प्रविधि अथवा नयाँ सुविधा भनेको नयाँ प्रविधि र आकर्षक डिजाइनहरूको पृष्ठभूमिको, आकर्षक डिजाइनको पृष्ठभूमिको रूपमा चाहिँ विश्वव्यापी रूपमा चाहिँ माया पाइरहेछ भन्छ। स्यामसङ भनेको स्यामसुङ, यहाँबाट हेरौँ, स्यामसङ वा एलजी 한국 가전제품의 대표적인 브랜드인데 텔레비전, 냉장고, 세탁기, 에어컨, 청소기, 전자레인지 등과 같은 다양한 가전제품 전 세계 가전제품 시장을 휩쓸고 있습니다 भनेको छ। यहाँसम्म जाउँ। स्यामसङ भनेको स्यामसुङ, एलजी भनेको स्यामसुङ, एलजी भनेको कम्पनीको नाम है, स्यामसङ, एलजी हानगुक कोरियाको खाजन जेफुमे भन्छ, कोरियाको घरायसी इलेक्ट्रोनिक सामानको, कोरियाको घरायसी इलेक्ट्रोनिक सामानको थेफ्योजगिन भनेको प्रमुख, थेफ्योजगिन भनेको प्रमुख, फुरेन्दुइन्दे भनेको ब्रान्ड, यो नाउनिन्दे भन्ने छैन, हामीले नाउनिन्दे नुन्दे उन्दे भनेर पढाएको छौँ। ब्रान्ड भएकोले अथवा ब्रान्ड हो भन्नुभयो, ब्रान्ड भएकोले भन्नु पर्यो, ब्रान्ड भएकोले टेलिभिजन भनेको टेलिभिजन, नेङजाङ्गो भनेको फ्रिज, सेताक्की भनेको लुगा धुने मेसिन, सेताक्की भनेको लुगा धुने मेसिन, एअखन भनेको एसी हैन, छङसोगी भनेको सरसफाइ गर्ने मेसिन अथवा भ्याकुम क्लिनर, भ्याकुम क्लिनर भन्दा पनि भयो, अथवा छङसो भनेको सरसफाइ, गी भनेको मेसिन हो क्या, सरसफाइ मेसिन। छन्जारेन्ची भनेको माइक्रोओभन, जुन यो ब्रेडहरू चाहिँ सेक्ने ओर्ने बेलामा प्रयोग गरिन्छ नि माइक्रोओभन, छन्जारेन्ची हैन। थुङ्गवा खाथुन आदि जस्ता, थायाङआन भनेको विभिन्न, यो थुङ्गा खाथुन भनेको आदि जस्ता भन्नु पर्यो, थुङ्गा खाथुन आदि जस्ता, थायाङआन भनेको विभिन्न, खाजन जेफुम भनेको घरायसी इलेक्ट्रोनिक सामान, घरायसी खाजन भनेको घरायसी जेफुम भनेको इलेक्ट्रोनिक सामान का, घरायसी इलेक्ट्रोनिक सामान, सेगे भनेको विश्वमा चाहिँ, विश्वमा खाजन जेफुम भन्छ घरायसी इलेक्ट्रोनिक सामानको, सिदाङुल भनेको बजारलाई, घरायसी इलेक्ट्रोनिक सामानको बजारलाई चाहिँ विपसुलगो सुन्दा भनेको नेतृत्व गरिरहेछ अथवा लिड गरिरहेछ भन्नु पर्यो। विपसुल्दा भनेको नेतृत्व गर्नु अथवा लिड गर्नु अथवा तहल्का मचाउनु भन्ने अर्थ हुन्छ है। विपसुल्दा भनेको नेतृत्व गर्नु अथवा लिड गर्नु अथवा तहल्का मचाउनु भन्ने अर्थ रहेको हुन्छ। फेरि एकचोटि माथिबाट हेर्नुहोस्, स्यामसुङदेखिबाट स्यामसङ, एलजी कोरियाको घरायसी इलेक्ट्रोनिक सामान प्रमुख ब्रान्ड भएकोले, थेफोजगिन फ्रुन्दे प्रमुख ब्रान्ड भएकोले टेलिभिजन अनि नेङजाङको फ्रिज, सेताक्की भनेको लुगा धुने मेसिन, एअखन भनेको एसी, छङसोगी भनेको भ्याकुम क्लिनर, छन्जारेन्च भनेको माइक्रोओभन हैन, माइक्रोओभन, थुङ्गवा खाथुन।
आदि जस्ता थायाङान भनेको विभिन्न विभिन्न खाजन जेफुमी भनेको घरायसी इलेक्ट्रोनिक सामान चाहिँ छनसेगे भनेको विश्वमा, छनसेगे भनेको विश्वमा, छन भनेको पुरै टोटल भन्ने हुन्छ, छनसेगे भनेको विश्वमा, विश्व चाहिँ विश्वव्यापी रूपमा अथवा विश्वमा खाजन जेफुम भनेको घरायसी इलेक्ट्रोनिक सामानको सिजाङुल बजारलाई चाहिँ नेतृत्व गरिरहेको छ अरे। वेब सुल्गो सुन्दा भनेको नेतृत्व गर्नु अथवा लिड गर्नु अथवा तहल्का मचाउनु भन्ने हुन्छ। नेतृत्व गरिरहेको छ भन्छ, नेतृत्व गरिरहेको छ। अनि 2023 2023 2023 मिगुक खाजन जेफुम सिजाङ छम्यु युरुल फोमेन भन्छ, छम्युरुल फोमेन यी थु वैसाए छम्यु युरुरी भनेको छ, छम्युरुरी सासिप फसेन्तु अथवा फुरो, फुरो अथवा फसेन्तु भन्छ है, पर्सेन्टलाई चाहिँ फुरो अथवा फसेन्तु पनि भन्छ। 40% चाहिँ छाजिहाल छङदोरो, छादिहादा भनेको ओगट्नु, यो उल छङदोरो भनेको ने गरी भन्ने अर्थ दिन्छ, ने गरी भन्न सकियो, ने गरी, ने गरी हैन, ओगट्ने गरी भन्नु पर्यो। छाजिहाल छङदोरो भनेको ओगट्ने गरी भन्ने है, ओगट्ने गरी। हानगुगे खादन जेफुम कोरियाको इलेक्ट्रोनिक सामान चाहिँ इन्गिगा मान्सुमिदा भन्छ, लोकप्रियता धेरै छ भनेको छ। फेरि एकचोटि हेरौँ यहाँ 2023 मिगुक भनेको अमेरिका, 2023 मिगुक भनेको अमेरिका, खादन जेफुम भनेको घरायसी इलेक्ट्रोनिक सामान, खादन जेफुम भनेको रहेछ घरायसी इलेक्ट्रोनिक सामानको, सिजाङ भनेको बजार, छम्यु युरुल भने छम्यु भनेको जुन हिस्सा युल भनेको दर क्या, हिस्सा दर अथवा हिस्सा रेट भन्छ, हिस्सा रेट अथवा अनुपात, अनुपात दर अथवा हिस्सा रेटलाई चाहिँ फोमेन, फोदा भनेको हेर्नु, उमेन भनेको यो भन्ने, अनुपात दरलाई हेऱ्यो भने यी थु भैसा यो दुईवटा कम्पनीको हिस्सा दर चाहिँ 40% ओगट्ने गरी कोरियाको हानगुगे कोरियाको खादन जेफुम भनेको घरायसी इलेक्ट्रोनिक सामान चाहिँ इन्गिगा मान्छे लोकप्रिय छ भनेको यो पनि के त 2023मा चाहिँ 2023को अनुसार चाहिँ डाटा अनुसार चाहिँ 2023 सालमा चाहिँ अमेरिकाको घरायसी इलेक्ट्रोनिक सामानको बजारमा पनि के त 40% चाहिँ यो एलजी र स्यामसुङ कम्पनीले चाहिँ व्यापार गरिरहेको छ क्या। अमेरिका भन्ने राष्ट्रमा पनि 40% चाहिँ यसको के हो त प्रभुत्व जमाइरहेको छ अरे क्या, 40% त्यही भन्न खोजेको नेपालीमा चाहिँ यसले। 2023मा चाहिँ अमेरिका घरायसी इलेक्ट्रोनिक सामानको बजारको हिस्सा दरलाई हेऱ्यो भने पनि यी दुईवटा कम्पनीको हिस्सा दरले चाहिँ 40% ओगट्ने गरी चाहिँ कोरियाको घरायसी इलेक्ट्रोनिक सामानलाई चाहिँ के त लोकप्रियता बनाएको छ भनेको अमेरिकामा पनि के त 40% ओगटेको रहेछ यो स्यामसुङ र एलजी त होइन चलेको कम्पनी हो, यो चाहिँ के त कोरियाको रहेछ। यहाँ माथिबाट एकचोटि फेरि भनिदिन्छु सरस्वती हेर्नु होला है त, म सरस्वती मात्रै भनिदिन्छु। कोरियाको घरायसी इलेक्ट्रोनिक सामान चाहिँ नयाँ प्रविधि तथा आकर्षित डिजाइन पृष्ठभूमिद्वारा विश्वव्यापी रूपमा माया पाइरहेको छ। स्यामसुङ एलजी कोरियाको इलेक्ट्रोनिक सामान चाहिँ प्रमुख ब्रान्ड भएकोले टेलिभिजन, फ्रिज, लुगा धुने मेसिन, एसी अनि सरसफाइ गर्ने मेसिन, माइक्रोओभन आदि जस्ता विभिन्न घरायसी सामग्रीले चाहिँ विश्वमा घरायसी सामग्रीको बजारलाई नेतृत्व गरिरहेको छ। 2023मा, 23 सालमा चाहिँ, 2023 सालमा चाहिँ अथवा 2023 वर्ष भनेको 2023 वर्षमा चाहिँ 2023 सालमा अथवा 2023 वर्षमा इयर्समा अमेरिकाको घरायसी इलेक्ट्रोनिक सामानको बजारमा चाहिँ बजारको हिस्सा दरलाई हेऱ्यो भने, अमेरिकाको घरायसी इलेक्ट्रोनिक सामानको बजारको हिस्सा दरलाई हेऱ्यो भने 2023मा अमेरिकाको घरायसी इलेक्ट्रोनिक सामानको बजारको हिस्सा दरलाई हेऱ्यो भने यो दुईवटा कम्पनीको हिस्सा दर चाहिँ 40% ओगट्ने गरी चाहिँ कोरियाको घरायसी इलेक्ट्रोनिक सामान चाहिँ लोकप्रियता धेरै छ भनेको छ। ल तल जाउँ। हानगुगे खाजन जेफुम यालोटी भनेको छ, यो आइओटी भनेको छ, आइओटी हानगुगे खाजन जेफुमुन आइओटी इन्टरनेट अफ थिङ्स अथवा सामुल इन्टरनेट भन्ने कोरियनमा सामुल इन्टरनेट थुङए छमदान खिसुरुल वार्योङहान सुमाथु खिनुङदो छाल खाछुगो इस सायोङजागा थौक फेलियागे सायोङहाल सुइसुमिदा भनेको छ। यहाँसम्म हेरौँ। यहाँबाट कोरियाको इलेक्ट्रोनिक घरायसी इलेक्ट्रोनिक सामान चाहिँ भन्नु पर्यो हानगुगे खादन जेफुन कोरियाको घरायसी इलेक्ट्रोनिक सामान चाहिँ सामुल इन्टरनेट भनेको वस्तु इन्टरनेट, यो वस्तु इन्टरनेट है, सामुल भनेको वस्तु, इन्टरनेट भनेको इन्टरनेट, वस्तु इन्टरनेटमा थुङ्गे भन्छ आदिको, वस्तु इन्टरनेट आदिको छमदान भनेको नयाँ अथवा उन्नत है, यो छमदान भनेको नयाँ, अथवा उन्नत भन्नु पर्यो यसलाई, उन्नत भन्नु भयो, नयाँ भन्नु भयो। नयाँ खिसुरुल भनेको प्रविधिलाई, नयाँ प्रविधिलाई वारेङान भनेको प्रयोग गरेको, सुमाथु खिनुङदो, वारेङादा भनेको प्रयोग गर्नु, उन भनेको एक प्रयोग गरेको, सुमाथु खिनुङ भनेको सुमाथु भनेको स्मार्ट, खिनुङ भनेको सुविधा भनिनु भयो अथवा प्रविधि पनि, स्मार्ट प्रविधि पनि छाल खात छुगो इस्सा हुन्छ, राम्ररी तयार गरिदिएको छ र यो खाछुदा भनेको तयार गरिदिनु अथवा मिलाइदिनु भन्ने हुन्छ। यहाँ तयार गरिदिएको भई भन्नु पर्यो, तयार गरिदिएको भई, राम्ररी तयार यो आ ए भने त यो हो नि त, इस्सा भनेको भई भन्नु पर्यो, तयार गरिदिएको भई भनेको कोरियाको घरायसी इलेक्ट्रोनिक सामान चाहिँ वस्तु इन्टरनेट आदिको नयाँ प्रविधिलाई जुन प्रयोग गरेको स्मार्ट प्रविधि पनि राम्ररी तयार गरेको भई, राम्ररी तयार गरेको भएर अथवा भई भन्नु पर्यो। सायङजागा प्रयोगकर्ताले, सायङजागा प्रयोगकर्ताले चाहिँ थौक भनेको अझै, थौक भनेको अझ, थौक भनेको अझ, फेल्ली आगे, फेल्ली आगे भनेको सहज गरी, फेल्ली आगा भनेको सहज हुनु, फेल्ली आगे भनेको सहज गरी भन्नु पर्यो। भिएसटी गे भनेको मासँग गरी, सहज गरी सायङ हाल सुई सुविधा, सायङ आधा भनेको प्रयोग गर्नु, उलसुइता भनेको सक्नु, प्रयोग गर्न सकिन्छ भन्नु पर्यो। यहाँसम्म हेरौँ फेरि। हानगुगे खादन जेफुम भनेको कोरियाको घरायसी इलेक्ट्रोनिक सामान, सामुल इन्टरनेट भनेको वस्तु इन्टरनेट, थुङ्गै भनेको आदिको, वस्तु इन्टरनेट आदिको, छमदान खिचरुल भनेको नयाँ प्रविधिलाई, वारेङान भनेको प्रयोग गरेको, सुमाथु भनेको स्मार्ट, खिनुङदो भनेको प्रविधि पनि अथवा सिप पनि अथवा फङ्सन पनि भन्नुहुन्छ है, फङ्सन पनि भनिनु हो, सिप अथवा प्रविधि पनि छाल खात छुगो इस्सा हुन्छ, राम्ररी तयार गरेको भएर अथवा राम्ररी मिलाएको भई अथवा राम्ररी तयार गरेको भई भनिनुभयो। छाल खात छुगो इस्सा भनेको यो छाल भनेको राम्ररी, खातछुदा भनेको तयार गर्नु अथवा मिलाउनु भन्ने हुन्छ ल, तयार गरेको इस्सा भनेको भई, तयार गरेको भएर चाहिँ भई, तयार गरेको भएर अथवा तयार गरेको भई भन्नु पर्यो भई। सायङजागा प्रयोगकर्ताले चाहिँ थौक भनेको अझ फेलिआगे सहज गरी चाहिँ सायङ हाल सुस्मिता प्रयोग गर्न सकिन्छ। एरुल थुरा, एरुल थुरा भनेको उदाहरण, उदाहरणको लागि चाहिँ सायङजागा प्रयोगकर्ता, सायङजागा भनेको प्रयोगकर्ताले छिप खुन्छे भनेको, छिप भनेको घर, खुन्छे भनेको नजिकमा, खुन्छ भनेको नजिकै वरिपरि, घर नजिकमा, प्रयोगकर्ता घर नजिकमा। उदाहरणको लागि प्रयोगकर्ता सायङजागा प्रयोगकर्ता चाहिँ छिप खुन्छे भनेको घर नजिकमा ओमेन आयो भने, ओदा भनेको आउनु, उमेन मेन उमेन भनेको यो भने आयो भने, उदाहरणको लागि प्रयोगकर्ता घर नजिक आयो भने एसी, एखन भने एसी, छादङ्गुरो भनेको अटोमेटिक, अटोमेटिक, अटोमेटिक रूपमा खेजेस, यो उरो भनेको त रूपमा भन्नु पर्यो, अटोमेटिक रूपमा भनेको आफै क्या स्वचालित रूपमा अथवा अटोमेटिक रूपमा खेजेस, यो खेदा भनेको अन गर्नु क्या, अन भएर भन्नु पर्यो, अटोमेटिक रूपमा अन भएर खेजेस है, अन भएर, खेदा भनेको अन गर्नु, अन भएर चाहिँ थौन भनेको गर्मी, नाल भनेको दिन, छिबे घरमा, गर्मी दिन घरमा थुरगासा भन्छ, घरमा चाहिँ प्रवेश गरेर, थुरगादा भनेको प्रवेश गर्नु, प्रवेश गरेर फारो तुरुन्तै तामुल सिखिमनिदा भन्छ, तामुल सिखिल सुइसुमिदा, तामुल भनेको ताम भनेको पसिना, यो सिखिदा भनेको ओभाउनु है, पसिना के त सुक्खा हुनु अथवा ओभाउनु हुन्छ, यो चिसो बनाउनु क्या, पसिनाले के त सुकाउनु अथवा पसिना चाहिँ ओभाउनु भन्ने हुन्छ, पसिना चिसो बनाइदिन्छ अथवा ओभाइदिन्छ भन्ने हुन्छ, पसिनालाई के त ओभाउनु, सिखिदा भनेको चिसो हुनु भन्ने अर्थ हुन्छ, यो सिक्ता भनेर बनाएको है, पसिना चिसो हुनु अथवा पसिना ओभाउनु भन्ने अर्थ हुन्छ, पसिना ओभाउनु। फेरि एकचोटि हेरौँ, एरुल थुरा भनेको के रहेछ उदाहरणको लागि सायङजागा प्रयोगकर्ता छिप खुन्छे प्रयोगकर्ता घर नजिकमा ओमेन आयो भने, प्रयोगकर्ता घर नजिकमा आयो भने एखनी भनेको एसी चाहिँ छादङ्गुरो भनेको अटोमेटिक अथवा स्वचालित रूपमा खेजेस अन भएर थौनाल भनेको गर्मी दिन छिबे घरमा चाहिँ थुरगास भन्छ, प्रवेश गरेर गर्मी दिनमा चाहिँ घरमा प्रवेश गरेर, गर्मी दिनमा घरमा प्रवेश गरेर फारो तुरुन्तै चाहिँ तामुल सिखिल सुइसुमुदा पसिना चाहिँ के त ओबाना बनाउन सकिन्छ भनेको यो चाहिँ के रहेछ भने अटोमेटिक जस्तो अब प्रयोगकर्ता चाहिँ कोही चाहिँ घर नजिकमा के गयो भने, घर नजिकमा गयो भने एसी चाहिँ के त अटोमेटिक रूपमा अन भएर चाहिँ के त त्यो पसिनाहरू चाहिँ सबै ओभाइदिँदो रहेछ होइन, पसिनाहरू चाहिँ सबै के त ओभाउने ओभानो बनाइदिँदो रहेछ भनेको छ, ओभानो बनाइदिँदो रहेछ, ओभानो बनाइदिन्छ अथवा के त ओभाइदिन्छ भनेको छ, पसिनाहरू सबै ओभाइदिन्छ। प्रयोगकर्ताले घर नजिकमा चाहिँ, प्रयोगकर्ता चाहिँ घर नजिकमा आयो भने एसी अटोमेटिक रूपमा अन भएर अन भएर चाहिँ गर्मीको दिनमा घरमा प्रवेश गरेर चाहिँ जुन तुरुन्तै पसिना चाहिँ ओभाउन सकिन्छ भन्छ। गर्मीको दिन छ भने त तुरुन्तै पसिना ओभाउन सकिन्छ भनेको छ, ओभाउन सकिन्छ। ल तल जाउँ अब। नेङजाङ्गोए यहाँ जाउँ है, यहाँ पुगेको छ। नेङजाङ्गोएनुन वनगेक भन्ने छ, यहाँ थोरै मेट उ गरेको छ, छोपिएको छ। वनगेक छ भन्ने छ। वनगेक छ भनेको यो टाढाबाट चाहिँ जुन त्यो कन्ट्रोल गर्न सक्ने क्या त, रिमोट कन्ट्रोल भन्ने हुन्छ है। वनगेक छ भनेको रिमोट कन्ट्रोल भनेको फ्रिजमा चाहिँ रिमोट कन्ट्रोल खिनुङपुनमान आनिरा रिमोट कन्ट्रोल प्रविधि मात्र नभएर रिमोट कन्ट्रोल सुविधा भन्नु भयो अथवा प्रविधि भन्नु भयो। नेङजाङ्गोए वनगेक छ भनेको नेङजाङ्गोए भनेको फ्रिजमा, वनगेक छ भनेको रिमोट कन्ट्रोल, रिमोट कन्ट्रोल खिनुङ पुनमा नानिरा, खिनुङ भनेको सुविधा अथवा फङ्सन अथवा प्रविधि भन्नु भयो, खिनुङ भनेको सुविधा अथवा फङ्सन भन्दा पनि भयो अथवा प्रविधि भन्दा पनि भयो। फ्रिजमा चाहिँ रिमोट कन्ट्रोल सुविधा मात्र नभएर, यो पुनमा नानेर भनेको ग्रामर नाउन, पुनमा नानेर भनेको मात्र नभएर, फ्रिजमा चाहिँ रिमोट कन्ट्रोल सुविधा मात्र नभएर सिङफुमे भनेको खाद्य वस्तुको, खाद्य पदार्थको अथवा खाद्य वस्तुको छेगोरुल भनेको स्टकलाई चाहिँ ख्वालिआगो भनेको व्यवस्थापन गर्छ अरे। भनेको खाद्य वस्तु त्यहाँ राखेको खाद्य वस्तुको स्टकलाई पनि के त व्यवस्थापन गर्छ, ख्वालिआगो व्यवस्थापन गरेर युथोङ खियान भन्ने छ। यो युथोङ खियान भनेको मिति सकिने अवधि क्या, भ्यालिड डेट अथवा मिति सकिने अवधिलाई पनि आल्य छुमे भन्छ। आल्य छुदा भनेको बताइदिनु अथवा जानकारी दिनु। मिति सकिने अवधिलाई पनि के त बताइदिन्छ र आल्य छुदा भनेको बताइदिनु अथवा जानकारी दिनु है। आल्य छुदा, आल्य छुदा भनेको बताइदिनु अथवा जानकारी दिनु भन्नु पर्यो। यो उम्य भनेको त र ए र भन्ने हामीले पढ्यौँ, र ए र अथवा दुई भन्छ भन्ने हैन। मिति सकिने अवधिलाई पनि बताइदिन्छ र रेसिपी भनेको त्यो पकाउने आइटम क्या, पाककला। रेसिपी पनि छुछनानु भनेको सिफारिस गर्ने, रेसिपीलाई सिफारिस गर्ने, रेसिपी भनेको त्यो आइटम क्या, अब यो गर्ने भनेर सिफारिस गर्ने, छुछनादा भनेको सिफारिस गर्नु, रेसिपी सिफारिस गर्ने थुङ्गे आदि। सुमाथु भनेको स्मार्ट, खिनुङ्गी भनेको सुविधा, स्मार्ट सुविधा पनि थाप्च थोइता भनेको त्यसमा चाहिँ इन्स्टल गरिएको हुन्छ अथवा लोड गरिएको हुन्छ अथवा समावेश गरिएको हुन्छ भन्नु पर्यो। समावेश गरिएको हुन्छ भन्नुहोस्, समावेश गरिएको हुन्छ, समावेश गरिएको हुन्छ भन्न सक्यो, समावेश गरिएको हुन्छ। एकचोटि फेरि हेरौँ फ्रिजमा भन्नेबाट है, नेङजाङ्गोए भन्नेबाट हेरौँ, थोरै म यसलाई मेट्छु, यहाँबाट हेरौँ। नेङजाङ्गोए वनगेक छ भनेको फ्रिजमा चाहिँ वनगेक छ भनेको के हो रे, वनगेक छ, यो वनगेक छ भनेको माथि हेर्नुहोस् है, वनगेक छ भनेको रिमोट कन्ट्रोलर, खिनुङ पुनमा नानेरा भनेको प्रविधि मात्र नभएर अथवा सिपमा सुविधा मात्र नभएर, रिमोट कन्ट्रोलको सुविधा मात्र नभएर सामानको यो के त सिङफुङ भनेको खाद्य वस्तु क्या, खाद्य पदार्थको छेगोरुल ख्वालियाको भनेको खाद्य पदार्थको सामग्रीहरूलाई चाहिँ ख्वालियादा भनेको रेखदेख गर्नु अथवा व्यवस्थापन गर्नु क्या, सामग्रीहरूलाई चाहिँ व्यवस्थापन गरेर युथोङ खियानुल भनेको जुन भ्यालिड अवधिलाई चाहिँ आल्य छुमे भनेको बताइदिन्छ र रेसिपी चाहिँ छुछन आधा भनेको सिफारिस गर्ने, थुङ्गे आदि, सुमाथु भनेको स्मार्ट, खिनुङी भनेको सुविधा पनि थाप्चे थोइसुम्दा भनेको समावेश गरिन्छ भन्छ, समावेश हुन्छ भन्छ। फेरि म यो दोस्रो लाइनको सरसर्ती पढिदिन्छु हेर्नु होला। कोरियाको घरायसी इलेक्ट्रोनिक सामान, वस्तु, इन्टरनेट आदिको नयाँ प्रविधिलाई प्रयोग गरेको स्मार्ट प्रविधि पनि राम्ररी तयार गरिदिएको भए चाहिँ अथवा राम्ररी तयार गरेको भएर प्रयोगकर्ताले अझ सहज गरी प्रयोग गर्न सकिन्छ। उदाहरणको लागि प्रयोगकर्ता घर नजिकमा आयो भने एसी अटोमेटिक रूपमा अन भएर गर्मीको दिनमा चाहिँ घरमा जुन प्रवेश गरेर तुरुन्तै पसिना चाहिँ ओभानो बनाउन सकिन्छ। फ्रिजमा चाहिँ रिमोट कन्ट्रोल सुविधा अथवा रिमोट कन्ट्रोल प्रविधि मात्र नभएर सामानको स्टकलाई चेकजाँच गर्ने अथवा स्टकलाई चाहिँ के त व्यवस्थापन गरेर मिति सकिने अवधि, युथोङ खियान भनेको भ्यालिड अवधि अथवा मिति सकिने अवधिलाई बताइदिन्छन् र रेसिपी चाहिँ सिफारिस गर्ने आदि स्मार्ट प्रविधिहरू पनि समावेश हुन्छ भन्छ। तल जाउँ लास्टमा।
हानपेन अर्कोतर्फ छोइगिनुन डिजाइनग्वा, अर्कोतर्फ चाहिँ हालसालमा डिजाइन र खिनुङुल भनेको त्यो सिप अथवा सुविधाका डिजाइन र सुविधा अथवा डिजाइन र प्रविधि अथवा डिजाइन र फङ्सन हैन, डिजाइन र फङ्सन भन्ने नि हो। अर्कोतर्फ हालसालमा चाहिँ डिजाइन र फङ्सनलाई सोबिजागा भन्छ। फङ्सनलाई सोबिजा भनेको उपभोक्ता, उपभोक्ताको छुयाङ भनेको अभिरुचि अनुसार, छुयाङ भनेको रुचि अथवा अभिरुचि, ए मास्नुन भनेको छ। अभिरुचिमा चाहिँ मान्नुन भनेको मिल्ने अथवा तयार गर्ने भन्छ, माछुदा भनेको तयार गर्नु भन्छ। भनेको अर्कोतर्फ हालसालमा चाहिँ डिजाइन र प्रविधिलाई चाहिँ डिजाइन र प्रविधिलाई अथवा डिजाइन र सुविधालाई भन्नुभयो, डिजाइन र प्रविधिलाई चाहिँ सोबिजावे भनेको उपभोक्ताको रुचि ए माछुन भनेको छ, उपभोक्ताको रुचिमा चाहिँ मिलाएर अथवा तयार गरेर भन्छ, उपभोक्ताको रुचि तयार गरेर। फिसोफोकु भनेको बेसपोक भन्ने हुन्छ। यो बेसपोक भनेको चाहिँ अनुकूलित अथवा इच्छा अनुसार भन्ने हुन्छ क्या। जस्तो ग्राहकको त्यो चाहिँ जुन ग्राहकको चाहिँ अनुकूलित अथवा इच्छा अनुसारको चाहिँ अब ग्राहकले चाहिँ कस्तो खालकोलाई रुचाउँछन् हैन, ग्राहकले चाहिँ कस्तो खालको सामानहरूलाई रुचाउँछन्, ग्राहकको इच्छा अनुसारको लागि चाहिँ बजारमा ल्याउँछ क्या। यो फिसोफोकु भन्ने छ, फिसोफोकु भन्ने चाहिँ त्यो है। फिसोफोकु भनेको त बेसपोक भन्ने हो, बेसपोक भन्छ यसलाई चाहिँ। नेपाली अर्थ चाहिँ ग्राहकको इच्छा अनुसार सामानहरूलाई चाहिँ बजारमा ल्याउने कुरालाई चाहिँ फिसोफोकु भनेर भनिन्छ। हेर्नुहोस् है, अर्कोतर्फ हालसालमा डिजाइन र प्रविधिलाई उपभोक्ताले सोबिजा भनेको त उपभोक्ताको भन्नु पर्यो, उपभोक्ताको रुचि अनुसार मिलाई अथवा रुचि अनुसार चाहिँ तयार गरेर रुचि अनुसार मिलाई बेसपोक भनेको त इच्छा अनुसार अथवा अनुकूलित इच्छा अनुसार चाहिँ घरायसी इलेक्ट्रोनिक सामान खाजन छेफुम थुरी भनेको छ। घरायसी इलेक्ट्रोनिक सामान चाहिँ छुल्ची थोया भनेको, छुल्ची थोया भनेको जारी गर्नु क्या, जारी गर्नु अथवा बजारमा चाहिँ रिलिज गर्नु भनेको क्या, बजारमा ल्याएर भन्नु भयो अथवा जारी गरेर भन्नु भयो। यो छुल्ची सैदा भनेको जारी गर्नु भन्ने अर्थ दिन्छ अथवा बजारमा ल्याएर भन्नुभयो। घरायसी इलेक्ट्रोनिक सामान चाहिँ बजारमा ल्याएर हानगुक छेफुम भनेको कोरियन सामग्रीको, कोरियाको सामग्रीको इन्जिदो भनेको छ। इन्जिदो भनेको पहिचान क्या, पहिचानलाई पनि थौक भनेको अझ नोफिगो इस्तुमिदा अझ उच्च बनाइरहेको छ भन्छ। फेरि एकचोटि हेर्नुहोस्, अर्कोतर्फ हानफेन भनेको के रहेछ, अर्कोतर्फ हालसालमा डिजाइन, अर्कोतर्फ हालसालमा डिजाइन र प्रविधिलाई सोबिजाए उपभोक्ताको छुयाङ्गे भनेको रुचिमा मात्नु भनेको मिल्ने अथवा तयार गरिएको बेसपोक, रुचिमा तयार गरिएको बेसपोक जुन इच्छा अनुसार बेसपोक भनेको नेपालीमा इच्छा अनुसारको खादन जेफुम भनेको घरायसी इलेक्ट्रोनिक सामानहरूले चाहिँ छुल्ची थोया भन्छ, बजारमा ल्याएर अथवा जारी गरेर भन्नुभयो, बजारमा ल्याएर भन्नुभयो। कोरियन सामग्रीको इन्जिदोरुल भनेको पहिचानलाई, कोरियन सामग्रीको चाहिँ पहिचानलाई थौक भनेको अझ नोफीको सुविधा हुन्छ, अझ उच्च बनाइरहेको छ। अब बेसपोक फ्रिजमा चाहिँ यो इच्छा अनुसारको फ्रिजमा अथवा अनुकूलित फ्रिजमा चाहिँ बेसपोक फ्रिजमा चाहिँ सेक्साङग्वा भनेको छ। सेक्साङ भनेको कलर, कलरका रङ, सेक्साङग्वा सोजे पुनमान आनिरा भनेको छ। यहाँ थोरै मेटिएको छ हेर्नुहोस् है, यहाँ हेरौँ, यहाँबाट हेरौँ, यहाँबाट यता हेरौँ। फिसोफोकु भनेको बेसपोक, बेसपोक नेङजाङ्गो नुन, बेसपोक नेङजाङ्गो, बेसपोक फ्रिजमा चाहिँ सेङसाङग्वा, सेङसाङ भनेको कलर, कलर र सोजे पुनमान आनिरा, सोजे भनेको सामग्री अथवा वस्तु क्या, वस्तु अथवा सामग्री है। कलर र वस्तु मात्र नभएर, कलर र त्यहाँ सामान मात्र नभएर अथवा वस्तु मात्र नभएर भन्नुभयो अथवा सामान मात्र नभएर भन्नु पऱ्यो। पुनमान नानीरा भनेको मात्र नभएर, कलर र वस्तु मात्र नभएर नेङदोङसिलग्वा, नेङदोङसिल भनेको फ्रिज कोठा क्या, फ्रिज आउने जमाउने कोठा। यो चाहिँ विशेष गरी नेङदोङसिलमा चाहिँ जमाउने कोठा वा यसमा चाहिँ विशेष गरी यो डेरीहरू अनि जुन डेरीको आइटमहरू माछा मासुहरू राख्ने गर्दछ नि त नेङदोङसिल हैन, फ्रिजिङ कोठा क्या, जमाउने कोठा, फ्रिजिङ कोठा भन्नु पर्यो। नेङदोङसिल भनेको फ्रिजिङ कोठा, फ्रिज गर्ने क्या। अनि नेङजाङसिल भनेको चाहिँ चिसो बनाउने कोठा हो, चिस्याउने कोठा। यसमा चाहिँ सामान्यतया तरकारीहरू फलफुलहरू राख्ने भयो। चिस्याउने कोठा, चिस्याउने कोठाको भन्नु पर्यो। चिस्याउने कोठाको उइची भनेको स्थान, स्थानलाई चाहिँ सोबिजागा, सोबिजा भनेको उपभोक्तालाई, माथि पनि आएको थियो, सोबिजागा भनेको उपभोक्ताले सन्तेक खाल्सु इत्ता भन्छ। सन्तेक खाता भनेको छनौट गर्नु क्या, छान्नु, छान्न सकिन्छ र, उपभोक्ताले छनौट गर्न सक्छन् अथवा छान्न सक्छन् र छान्न सकिन्छ र भन्नु पर्यो। उपभोक्ताले चाहिँ छान्न सक्छन् र छेग्युन, छेग्युन भनेको यो कीटाणु हटाउने, जस्तो त्यो फ्रिजहरूमा राख्यो भने त कीटाणु हट्छ नि होइन, कीटाणु हटाउने, छेग्युन भनेको कीटाणु हटाउने, मित भनेको तथा कीटाणु हटाउने तथा थालछुई भनेको गन्ध क्या, विभिन्न खालको त्यो गन्धहरूलाई पनि हटाउने, थालछुई भनेको गन्ध हटाउने, खिनुङिना प्रविधि वा गन्ध हटाउने प्रविधि वा सोखे इसु भनेको सोकेस जुन सामान राख्ने डब्बा क्या, डब्बा होम्बा भनेको छ, सोखे इसु अथवा होम्बा भनेको सामान राख्ने र्याक उयो आदि चाहिँ थाप्च्या भन्छ, समावेश गरेर थाप्च्या भनेको समावेश गर्नु, समावेश एबुदो भए नभएको, सोबिजागा भनेको उपभोक्ताले खेलजङ हाल्छु इसुन्दा निर्णय गर्न सक्छन् क्या, त्यहाँ चाहिँ भएको छ कि छैन भनेर उनीहरूले निर्णय गर्न सक्छन् भनेको छ। फेरि एकचोटि यसलाई यहाँ माथिबाट हेरौँ, यो माथिबाट है, यहाँबाट म गर्छु, हेर्नुहोस् त, यहाँबाट हेरौँ ल, यो बेस, यो यहाँबाट हेर्नुहोस् है, यहाँबाट फिसोपोकु भनेको बेसपोक, बेसपोक भनेको त्यही अनुकूलित अथवा यसको अर्थ चाहिँ के रहेछ, यो बेसपोक भनेको अनुकूलित अथवा इच्छा अनुसार, बेसपोक हैन, अनुकूलित अथवा इच्छा अनुसार चाहिँ नेङजाङ्गोनुन इच्छा अनुसारको फ्रिज चाहिँ सेक्साङवा सोजेपुनमा नानिरा कलर र सामग्री मात्र नभएर नेङदोङसिल भनेको फ्रिज, फ्रिज ज्याउने क्या, चिस जुन फ्रिज आइस जमाउने फ्रिजिङ कोठा, अनि नेङजाङसिल भनेको चिसो कोठा, चिसो कोठाको उइछिरु भनेको स्थानलाई चाहिँ सोबिजागा उपभोक्ताले सङ्ठेक खाल्सु इतको छनौट गर्न सक्छन् र छेगुन भनेको कीटाणु, कीटाणु हटाउने क्या, ब्याक्टेरिया कीटाणु रहित भन्ने हुन्छ, छेगुन भनेको कीटाणु रहित क्या, उनीहरूले त्यस्तो खालको बनाएको हुन्छन्, कीटाणुलाई चाहिँ नष्ट गर्ने कीटाणु, छेगुन, छेगुन है, यो छेगुन हो, छेग्युन यहाँ छ नि, छेग्युन भन्ने छ नि, छेग्युन भनेको कीटाणु रहित माथि छ, छेग्युन भनेको कीटाणु रहित अथवा कीटाणु हटाउने, मित भनेको तथा भन्ने भयो अथवा कीटाणु हटाउने र थालछुई भनेको चाहिँ, थालछुई भनेको गन्ध हटाउने, गन्धीकरण क्या, दुर्गन्ध हटाउने अथवा गन्ध हटाउने, खिनुङ इना प्रविधि वा सोखेइसु भनेको सोकेस, सोकेस सामान राख्ने डब्बा क्या, सोकेस, सोकेस अथवा होम्बा भन्छ है, होम्बा र सोकेस भनेको एउटै हो, सामान राख्ने डब्बा। थाप्चे भनेको समावेश, एबुदो भनेको एबु भनेको भए नभएको भन्ने अर्थ हुन्छ क्या, समावेश छ कि छैन अथवा समावेश भए नभए तापनि समावेश भए नभएको। सोबिजागा भनेको उपभोक्ताले खेलजङ हाता भनेको निर्णय गर्नु, उपभोक्ताले निर्णय गर्न सक्दछन्, छ कि छैन भनेर लेख्दा भए त्यसमा चाहिँ जस्तो ब्याक्टेरिया राइट ऊ त्यो मर्ने ऊ छ कि छैन भनेर उपभोक्ताले चाहिँ निर्णय पनि गर्न सक्छन् भनेको छ। एकचोटि फेरि यो हानफेनबाट म सरसर्ती भनिदिन्छु। हानफेन अर्कोतर्फ छोइगिनुन हालसालमा चाहिँ डिजाइन र प्रविधिलाई चाहिँ उपभोक्ताको रुचि अनुसार तयार गरेर बेसपोक अथवा इच्छा अनुसारको घरायसी इलेक्ट्रोनिक सामान चाहिँ बजारमा ल्याई अथवा जारी गरी कोरियाको इलेक्ट्रोनिक सामानको पहिचानलाई पनि अझ उच्च बनाइरहेको छ। बेसपोक फ्रिजमा चाहिँ इच्छा अनुसारको अथवा अनुकूलित फ्रिजमा चाहिँ कलर अनि सामान मात्र नभएर चिस्याउने कोठा, यो नेङडोङसिल भनेको फ्रिजिङ कोठा, नेङजाङसिल भनेको चिस्याउने कोठा, फ्रिज कोठा चिस्याउने कोठाको उइछी भनेको स्थान, चिस्याउने कोठाको स्थानलाई पनि सोबी जग्गा भनेको उपभोक्ताले चाहिँ छनौट गर्न सक्छन्। सन्तेक खालसुइत्ता भनेको छनौट गर्न सक्छन्। छेगुन भनेको कीटाणु रहित अथवा कीटाणु हटाउने, मित तथा थालछुई भनेको गन्ध हटाउने, खिनुङ इना प्रविधि वा सोखेसु भनेको सामान राख्ने र्याक, सामान राख्ने ठाउँ, सामान राख्ने डब्बा क्या, सामान राख्ने डब्बा। थाप्च्या भनेको समावेश, अहिले माथि छ नि थाप्च्या भनेको सब समावेश है, थाप्च्या यहाँ माथि छ नि, यो थाप्च्या थैदा भनेको समावेश हुनु भन्ने हुन्छ, थाप्च्या भनेको समावेश गरेको हुन्छ भनेको त्यसमा चाहिँ त्यो सुविधा पनि उ गरिदिएको हुन्छ, इन्स्टल अथवा जडान गरेको हुन्छ भन्छ क्या, समावेश गरेको भएको नभएको। ए बुदो भनेको भए नभएको, सोबी जग्गा भनेको उपभोक्ताले चाहिँ खेलजङ हाल्छु सुविधा भनेको निर्णय गर्न सक्छन् भन्ने रहेको छ। ल ठिक छ, यहाँ चाहिँ विशेष गरी यो कोरियाको इलेक्ट्रोनिक सामानको बारेमा दिएको छ। कोरियाको इलेक्ट्रोनिक सामान चाहिँ के रहेछ त, अमेरिका जस्तो देशमा पनि के छ, दुईवटा कम्पनीले चाहिँ 40% ओगटेको रहेछ होइन।
यो चाहिँ एकदमै जस्तो ग्राहकको इच्छा अनुसार अथवा उस अनुसार त्यो अनुसार तयार पारेको हुँदो रहेछ भन्ने कुरालाई चाहिँ यहाँ देखाउन खोजेको छ। एकचोटि हजुरहरूले हेर्नुहोला के कस्तो लाग्छ, सल्लाह सुझाव दिनुहोला। आजको लागि चाहिँ म यति भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते, शुभ दिन।